हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। आज म फेरि एकजना बुढो बाजे हजुरबुवा बाजेको चाहिँ कपाल दारी काट्नको लागि म जाँदैछु। ज्येष्ठ नागरिक नसक्ने अवस्था उनीहरूलाई घर घरमा गएर पनि सेवा सुविधा गर्ने मेरो काम हो है। राज हेमसम पार्लरले समाजसेवीमा राम्रै राम्रो काम पनि गर्छन् र सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हस् त। यहाँ बुढो बाजेको घरमा आइपुग्न आँटिसकेको छु म चाहिँ यहाँनिर। ल यहाँ गेट खोल्दैछु म टक्कसँगले, गेट खोलेर अब भित्र जाँदैछु है। यहाँनिर बोलाउनु पर्यो। बाजे दारी काट्ने भनेको होइन अनि?
हजुर,
दारी काट्ने भनेको होइन अनि?
त्यो दारी त काट्नु पर्ने।
त्यही त हामी बाजे अब सुतिराख्नु भएको छ। सन्चो हुनुहुन्न?
छैन।
ए निकै साह्रो छ क्या र, बिरामी हुनुहुँदो रहेछ। अघि मलाई कल गर्नुभएको थियो र त्यही भएर आएको क्या।
ए
अघि खोइ हजुरको छोरी हो कि न
छोरी छोरी छोरी।
कल गर्नुभएको थियो क्या, बुवाको दारी काट्नु पर्ने भनेर भन्नुहुँदै थियो। ल ठिकै छ, बिरामी हुनुहुँदो रहेछ, अब अलिक सन्चो भएपछि काटौँला नि त। ल बुवा, ल ल म गएँ ल बुवा।
हुन्छ हुन्छ बाबु, हस्।
ल बुवा निकै साह्रो नै बिरामी रहेछ, उहाँ अब अलिक उठ्नु नसक्ने भएको रहेछ। त्यही भएर म चाहिँ अब फर्किसकेको। उहाँले दारी सारी नकाट्नु हुने अरे भनेर भन्नुभयो, त्यही भएर म चाहिँ फर्केको। सन्चो भएपछि काट्छु नानी भनेर भन्नुभएको छ। ल म उहाँको अर्को नेक्स्ट भिडियोमा आउनेछु है त, सबैजनालाई देखाउनेछु। समाजसेवीमा राम्रै काम गऱ्यो भने अवश्य पनि फलिफाप मिल्छ भनेर चाहिँ मैले यो दृश्यहरू यो भिडियोहरू गरिरहेको छु। ल राज हेमसम पार्लरले के के गर्छ सेवा सुविधा भनेर भन्नुहुन्छ होला, तर तपाईँहरूलाई मैले देखाउँछु फेरि पनि। हस् त, धन्यवाद।